भयो। श्री वृन्दावन बिहारी लाल को जय। आउनुहोस् भक्तवृन्द, आज एउटा मिठो कथा दिन्छु। भगवानको सबै स्वरूप एउटै हो, भगवान एउटै हुनुहुन्छ। हामीले यो भाव राख्नुपर्छ भगवानका प्रति। कति हामी चाहिँ कस्ता छौँ भने जुन भगवानको हामी उपासना गर्छौँ, जसलाई हामीले इष्ट बनाएको छौँ, त्योदेखि अरू भगवानै होइन। अरूलाई हेर्दै नहेर्ने, अरूको नामै नलिने, अरूको चिन्तनै नगर्ने, अरूलाई प्रणामै नगर्ने, त्यो महान भुल हो, त्यो ठुलो अपराध हो। त्यस्तो गर्ने व्यक्तिको कहिल्यै कल्याण हुँदैन। त्यसले के गर्यो त भन्दा एक रूपले आफ्नो इष्टलाई पूजा गर्छ भने एक रूपले आफ्नो इष्टको निन्दा गरिरहेको छ। किनभने भगवान राम, कृष्ण, हरि, नारायण, बाराह, नृसिंहमा कुनै प्रकारको भेदभाव छैन। यो सबै भगवानकै स्वरूप हो। र एउटाको निन्दा गरेर एउटा पूजा गरेपछि त्यो भगवान स्वीकार गर्नुहुन्न। किनभने उही भगवान्ले किन गर्नु त, मेरै निन्दा गर्छ अनि मेरै पूजा गरेर के भयो त भनेर भगवान चाहिँ भन्नुहुन्न। यो कुरो बुझ्नुपर्छ। त्यस हुनाले दुर्गा पनि भगवान्कै स्वरूप हो, लक्ष्मी पनि भगवान्कै स्वरूप हो, सरस्वती पनि भगवान्कै स्वरूप हो, ब्रह्माणी पनि भगवान्कै स्वरूप हो, भगवान शिव पनि भगवान्कै स्वरूप हो, पार्वती पनि उनै भगवानको स्वरूप हो। जति पनि हुनुहुन्छ एउटा ब्रह्म स्वरूप हुन्छ सबै। किनभने दुईटा कुरो छ, एउटा शक्ति, एउटा शक्तिवान। शक्तिवानमा शक्ति रहेको छ, शक्ति र शक्तिवान भनेको एउटै कुरो हो। त्यस हुनाले सबै भगवानका स्वरूप एउटै हो, कुनै प्रकारको भेदभाव गर्नु हुँदैन। त्यस हुनाले भेदभाव गर्यो भने हाम्रो भजन, हाम्रो चिन्तन, हाम्रा साधन, हाम्रा तपस्या, हाम्रा पूजा, हाम्रा पाठ सबै बेकार हुन्छ, उता अपराध गरिएको हुन्छ, त्यो फलीभूत हुँदैन। त्यस हुनाले भगवानको जुन स्वरूपमा नि श्रद्धा राख्ने, जहाँ सीतारामको कीर्तन छ भने सहस्र नाच्ने, कीर्तन बोल्ने, दुर्गाको कीर्तन भएको ठाउँमा पुग्यो भने नाच्ने, भगवान चाहिँ सबैको कीर्तनमा पुग्यो भने नाच्ने, सबैको मन्दिरमा पुगेपछि प्रणाम गर्ने, आस्था राख्ने, त्यस्तो हामीले हुनुपर्छ। हाम्रो भगवान एउटै हो। हामी भन्छ नि हिन्दूहरूका त कतिवटा भगवान, नजानेर भन्ने हो, एउटै पूर्ण ब्रह्म परमात्मा सर्वेश्वर हुनुहुन्छ हाम्रो। उहाँ नै आवश्यक परेका बेलामा विभिन्न अवतार लिएर यो पृथ्वीको भारीहरू नाश गर्नुहुन्छ, कार्य सफल गर्नुहुन्छ, फेरि एउटाको एउटै हुनुहुन्छ। यो कुरो हामीले बुझ्नुपर्छ। त्यस हुनाले यस विषयमा म एउटा दृष्टान्त दिन्छु। एउटा सुनार रहेछन् कुनै ठाउँमा, बहुत चर्चित रहेछन्, बहुत राम्रो गहना बनाउँदा रहेछन्। एक दिन राजाले आएर भने, हे सुनार, तिमी चर्चित छौ, मलाई एउटा मेरो मन्दिरमा श्रीकृष्णको मूर्ति छ, त्यो अचल मूर्ति छ, त्यो मूर्तिलाई एउटा तिमीले चाहिँ मुकुट बनाइदेऊ, 5 दिनको दिन उत्सव छ, म त्यो उत्सवमा लगाउन चाहन्छु भने। राजा हिँडी गए, सुनारलाई गाह्रो पर्यो, किन राजाले नाप पनि दिएनन्। अब नापै नभई कसरी मुकुट बनाऊँ, कसरी ठिक होला भनेर चिन्तित थिए। पत्नीले भनिन्, हजुर किन चिन्तित देखिनुहुन्छ, के भयो? हेर न प्रिय, राजाले नाप ल्याएनन्, अब मैले नाप्या छैन। अब राजा कहाँ कृष्णको मूर्ति रहेछ, म श्रीरामको अनन्य भक्त हुँ, म रामदेखि बाहेक अरूलाई हेर्दिनँ, यो जगतले जाने कुरो। म रामदेखि अरूको नाम पनि लिन्न, म रामदेखि अरूमा श्रद्धा पनि राख्दिनँ। भगवान भनेको एउटा श्रीराम हो, बाँकी म केही जान्दिनँ, मैले आजसम्म कुनै मूर्ति हेरेको छैन। त्यस हुनाले अब म नाप लिन जाउँ त भन्दा मैले त्यो मूर्ति देख्छु, अनि मेरो त सबै व्रत बिग्रिगयो नि, मैले त काहीँ नहेर्ने व्रत ल्याएको छु। भनेपछि पत्नीले भनिन्, एउटा काम गर्नुहोस् न, यहाँबाट जानुहोस्, उहाँ राजाको मन्दिर नेरी पुगेपछि पट्टी बाँध्नुहोस् न आँखामा, आँखामा पट्टी बाँधेर मूर्तिलाई छाम्नुहोस्, छामेपछि टाउको छाम्नुहोस्, तपाईँलाई सबै थाहा भइहाल्छ सबै कुरो, कत्रो मुकुट लाग्ने रहेछ भन्ने कुरो। भनेपछि तिमीले आज अक्कलको कुरा गर्यौ, म त्यसै गर्छु भनेर सुनार गए। गइसकेपछि मन्दिरमा पुग्ने बेला पट्टी बाँधे, पट्टी बाँधेर अनिखेर त्यो मूर्तिलाई छामे। मूर्तिलाई छाम्छन्, सर्वत्र माथिदेखि तलसम्म छाम्दा सबै रामका चिन्ह मात्रै छन्। धनु छ, बाण छ, भगवान रामको जस्तो मुकुट हो त्यस्तै लगाएको छ, सारा कुरा रामको मिल्यो। आश्चर्यचकित भए, चकित भए। चकित भएपछि अब उनले नाप लिए, फर्केर आए। फर्केर आइसकेपछि ज्यादै प्रसन्न भए। आज पत्नीले भनिन्, हजुरलाई यति खुसी कहिल्यै देखेको थिइनँ, किन यति प्रसन्न हुनुहुन्छ भन्दा उनले भने, होइन, मेरो बाहिरी आँखा त त्यसै बन्द रहेछन्, बाहिरी आँखा पनि आज खुल्यो, किनभने उसले त्यो पट्टी ती भगवान्कै मूर्ति अगाडि हटायो, खुल्यो। बाहिरी पट्टी खोलेर मैले श्रीकृष्णको त्यो मूर्ति देखेँ, बाहिरी मात्रै होइन प्रिय, मेरो भित्री आँखा पनि खुल्यो। मैले थाहा पाएँ भगवान् एउटै हुनुहुँदो रहेछ, भगवान्मा भिन्नता रहन्छ। यो त व्यक्तिहरूको नासमझ बुद्धि रहेछ भगवान्मा भेदभाव गर्ने। राम र कृष्ण, हरि नारायण कुनैमा पनि भेद रहेनछ। मैले गएर जब श्रीकृष्णको रूप त्यो छाम्या त्यो मूर्तिलाई, सारा रामका चिन्हहरू मैले प्राप्त गरेँ। मेरै प्रभु हुनुहुँदो रहेछ श्रीराम, कृष्ण भनेको, कृष्ण भनेको राम, राम भनेको कृष्ण, कृष्ण भनेको नारायण, नारायण भनेको कृष्ण, सबै एउटै हुनुहुँदो रहेछ प्रिय। मैले आजसम्म कति अपराध गरेँ, आजसम्म म कति ठगिएँ। जहाँ श्रीकृष्णको कीर्तन हुन्थ्यो त्यहाँ म जान्नथेँ, जहाँ कृष्णको मन्दिर हुन्थ्यो त्यहाँ दर्शन गरिदिन्थेँ, जहाँ महादेवको हुन्थ्यो त्यहाँ म जहाँ नारायणको मूर्ति हुन्थ्यो त्यहाँ दर्शन गरिदिन्थेँ। मेरो जीवनमा कत्रो घाटा लाग्यो। आज मलाई ज्ञान भयो प्रिय, भगवान् सर्वत्र एउटै हुनुहुँदो रहेछ है। भगवान्मा भेदभाव गर्दा कुनै पनि साधन सिद्धि नहुने रहेछ भन्ने कुरो मैले आज थाहा पाएँ र म प्रसन्न छु भनेर उसले आफ्नी पत्नीलाई भन्यो र मुकुट बनाएर उसले पछि लग्यो। त्यो उत्सवमा ऊ सम्मिलित भयो, उसले भगवान्को दर्शन गर्यो, ऊ एकदम कृत्य कृत्य भयो। त्यस हुनाले भगवान्को कुनै स्वरूपमा पनि भेदभाव गर्नु हुँदैन। भेदभाव गर्यो भने आफूले गरेको पूजा साधनहरू सबै जान्छ भन्ने यो ज्ञान मैले आज दिएँ भक्त।